छौँ। झरी परेको छ अनि झरी पर्दै जाँदाखेरि कोही झरी असल हुन्छ, कोही झरी खराब हुन्छ, हैन? अनि तर जब परमेश्वरले हाम्रो जीवनमा झरी पठाउनुहुन्छ, सधैँ असल झरी पठाउनुहुन्छ। आमेन। जीवनको झरी, अनि त्यो झरी जसले हामीलाई जीवनको आशिषमा डोर्याउँदछ। अनि यी दिनहरूमा हामी सुसमाचारमा केन्द्रित भएर वचनहरू सुन्दैछौँ, हैन? सुसमाचारको विषयमा हामी हेर्दैछौँ। अनि गएको हप्ता हामीले सुसमाचारको निम्ति, हैन, सुसमाचार सुनाउन 5वटा पी भनेर वचन सुनेको तपाईँ सम्झाउनुहुन्छ कि हुन्न थाहा छैन। परमेश्वरले विश्वासीहरूलाई दिनुभएका वरदान धेरै छन्, तर विश्वासीहरूले राजी खुसी लिएको एउटा साह्रै कमन वरदान छ अरे, सबैसँग हुने त्यो चाहिँ बिर्सने वरदान। अघिल्लो हप्ता के सुनेको थियो वचन, खैको नि बिर्सेँ, होइन? अनि त्यो बिर्सिने वरदान चाहिँ प्राय सबैले लिएको हुन्छ। अनि यदि त्यो वरदान तपाईँमा छैन भने सम्झनु भएको होला। हामीले 5वटा पीको विषयमा अघिल्लो हप्ता वचन सुनेका थियौँ। अनि आज हामी प्रभुको दोस्रो आगमन र सुसमाचार प्रचारको सम्बन्ध विषयमा रहेर केही वचनहरू हामी हेर्नेछौँ। प्रभु येशूको दोस्रो आगमन र सुसमाचार प्रचारको बीचको सम्बन्ध के छ, यी दुईटा कुरा कसरी एकअर्कासँग रिलेटेड कुराहरू हुन् भन्ने विषयमा हामी वचनबाट केही कुराहरू हेर्नेछौँ। अनि आउनुहोस् हामी सबै प्रभुको वचन पल्टाउनेछौँ। दोस्रो पत्रुस 3 अध्यायको 9 पद आजको हाम्रो वचन खण्ड। दोस्रो पत्रुस 3 अध्यायको 9 पद यहाँहरूले पाउनुहुन्छ भने सँगै हेर्नुहोस्, नत्र म सबैको लागि तपाईँ र मेरो निम्ति म वाचन गर्नेछु। वचन यसरी लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। आमेन। प्रभुले हामीलाई आफ्नो आत्माको शक्तिमा आज वचन बोल्न र सुन्नलाई सहायता गर्नुभएको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचनको लागि हामीले प्रार्थना तपाईँमा बिन्ती चढाइसकेका छौँ, फेरि पनि हामी तपाईँसँग आउँदछौँ। प्रभु तपाईँले हामीलाई समाउनु भएन, तपाईँले हामीलाई डोर्याउनु भएन भने, तपाईँ हामीसँग र हामीद्वारा बोल्नु भएन भने प्रभु हामी सुन्न सक्दैनौँ। आज यो समय हामी प्रार्थना गर्छौँ, हाम्रा प्रभु कानहरू तपाईँले खोलिदिनुहोस् ताकि हामी तपाईँको वचन सुन्न सकौँ। हाम्रा आँखा खोलिदिनुहोस् ताकि परमेश्वर तपाईँले हामीलाई देखाउन लाग्नुभएका कुरा हामी देख्न सकौँ र हाम्रो समझ र हृदय र हामीलाई तपाईँ परमेश्वरले प्रभु आत्मामा ओ परमेश्वर हामीलाई सचेत गराउनुहोस् र हामी जिउनु पर्ने जीवन हामी जिउन सकौँ र हामी त्याग्नुपर्ने कुराहरू आज तपाईँको वचनद्वारा हामीलाई त्याग्नलाई सहायता गर्नुहोस्। धन्यवाद। वचनद्वारा येशू तपाईँ महिमित हुनुहोस्, प्रचारिनुहोस् तपाईँ आफै, मण्डलीलाई आशिष दिनुहोस् येशू प्रभुको नाम, आमेन। गएको हप्ता हामीले हेरेको वचनको खण्ड तपाईँहरूले बिर्सिसक्नुभयो होला, तैपनि म सम्झाउँछु। हामीले पहिलो तिमोथी 2 अध्यायको 4 पदबाट हेरेका थियौँ नि, त्यो वचन चाहिँ आजको वचन खण्डसँग करिब एउटै उस्तै मिल्ने वचन हामी पाउँदछौँ। अनि परमेश्वरको प्रतिज्ञा र परमेश्वरको हृदयलाई निहालेर हेर्ने एउटा यो वचनबाट हामी जब हेर्दै गर्छौँ, परमेश्वरको प्रतिज्ञा के छ अनि त्यो प्रतिज्ञा पुरा हुनको लागि अनि मानिसप्रति तपाईँ र मप्रति परमेश्वरको हृदय कस्तो छ भन्ने विषयमा यो वचनबाट हामी बुझ्न सक्छौँ। अघिल्लो वचन के अरे यो पहिलो तिमोथी 2:4 यसरी लेखिएको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। सबै मानिसले मुक्ति पाउन्, सबै मानिसले पश्चाताप गरून्, मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् अनि पश्चाताप गरून् भन्ने कुरा चाहिँ उहाँ चाहनुहुन्छ। अनि आजको वचनमा पनि त्यो छ, कति कोही कोही मान्छेले चाहिँ परमेश्वर आफ्नो प्रतिज्ञामा ढिला गर्नुहुन्छ, खोइ खोइ पिता पुर्खा बिति गए, सबै मरे, सबैले उहाँ आउनुहुन्छ भने अनि त्यसपछि त्यही आशामा मरे, अनि हामीलाई पनि त्यही कुरा तपाईँ गफ लाउनुहुन्छ, खोइ प्रभु आउने कुरा हैन। जब हामी प्रभुको आगमनको कुरा गर्दछौँ, पुस्तौँदेखि यही कुरा भनिएको छ अनि आज यही कुरा गर्दै जाँदाखेरि गफ लगाएका कुराहरू बन्दछन्। मण्डलीलाई पनि प्रभुको आगमनको कुरा गर्दाखेरि अब झ्याउ लाग्न लागिसक्यो, कति त्यही कुरा गरेको, यो त पिता पुर्खादेखि कति पुस्तामा यही कुरा भने खै प्रभु आउनु भएन। अनि आज पनि हाम्रा पास्टरले केही काम पाएनन्, त्यही कुरा भनेका छन्, होइन? आज पनि त्यही कुरा गरेका छन्। अनि यो के हो यो?
अनि प्रभु आफ्नो प्रतिज्ञामा उहाँ प्रतिज्ञा पुरा गर्नु यी सबै गफका कुरा हुन् भनेर कतिपटक आज मण्डलीमा विश्वासीहरूलाई पनि प्रभुको आगमनको कुरा सुन्दा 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 हैरान भइसक्यो, हैरान भइसक्यो। तर आज पत्रुसले भनेको कुरा चाहिँ के हो भने परमेश्वर आफ्नो कोही कोही मानिसले भने जस्तो उहाँ आफ्नो प्रतिज्ञामा ढिला गर्ने परमेश्वर पनि हुनुहुन्न, उहाँ प्रतिज्ञा पुरा नगर्ने परमेश्वर पनि हुनुहुन्न। परमेश्वर चाहिँ तपाईँ र मेरै खातिर, तपाईँ र मेरो निम्ति नै उहाँ धैर्य गरेर पर्खेर बस्नुभएको छ। अनि त्यो चाहिँ के हो भनेदेखि कोही पनि नाश नहोस् भन्ने उहाँको इच्छा हो, कोही पनि पतन नहोस्, कसैले पनि यो विनाशमा जानु नपरोस्, सबैले पश्चाताप गरून् र उहाँमा फर्कुन्, जीवन पाउन् भन्ने हिसाबले त्यसको कारणले प्रभु येशू तपाईँ र मेरो निम्ति अनि हाम्रा छिमेकी, हाम्रा इष्टमित्र, हाम्रा परिवारको अझै पनि परमेश्वर आशा गरेर अझै पनि धैर्य गरेर पर्खेर उहाँ चाहिँ बस्नुभएको छ। हामी सबैजना विश्वासीहरू प्रभु आउनुहुन्छ भन्छौँ अनि आउनुहोस् प्रभु, हामी मारानाथा पनि गाउँदछौँ। मारानाथाको अर्थ थाहा छ नि होइन? मारानाथा भनेको चाहिँ हो प्रभु येशू आउनुहोस् भनेको। मारानाथा हामी यस्तो चर्को स्वरले चाहिँ हाई टोनमा के अरे हाई स्केलमा हामी गाउँदछौँ हो मारानाथा होइन? तर त्यसको साँचो अर्थ प्रभु येशू आउनुहोस्, अहिले आउनुहोस्, आइहाल्नुहोस्, हामी तयार छौँ, हामीलाई उठाउनुहोस्, लानुहोस्, हामी तपाईँका दुलही तपाईँको निम्ति तयार छौँ भन्ने कुरा हामी गाउँदछौँ। तर जब साँच्चै यो कुरा आउँदछ, हामीले मारानाथा गाउँदै गर्दा तपाईँ र मेरो हृदयमा हामी साँच्चै तयार छौँ त भन्ने कुरा, हामी साँच्चै प्रभु हामी मारानाथा भएर गाउनको निम्ति हामी साँच्चै तयारी भएरै गाएका हौँ त भन्ने कुरा। अनि साँच्चै प्रभु येशू मैले यो वचन प्रचार गर्दै गर्दा, हामीले आज यो वचन सुन्दै गर्दा यदि प्रभु येशू हाम्रो बीचमा आउनुभयो र हामीलाई बोलाउन आउनुभयो भनेदेखि तपाईँ र म कतातिर दौडिन्छौँ भन्ने कुरा हो। मेरो प्रभु आउनुभयो भन्दैछौँ कि अथवा होइन मैले त्यो के अरे यसपालिको स्यालेरी लिएर त्यो राम्रोसँग त्यसको व्यवस्था पनि गर्न पाएको छैन होइन? कोसँग ऋण लिनु थियो त्यो के अरे ऋण चाहिँ दिएको फिर्ता लिनुपर्ने, प्रभु एकछिन पाउनुहोस् है, त्यसम्म हिसाब किताब पहिले मिलाउन दिनुहोस् होइन? तपाईँ र मेरो चाहिँ साँच्चै यो हामीले वचन सुन्दै गर्दा, हामी वचन बोल्दै गर्दाखेरि प्रभु येशू हाम्रो बिचमा हामीलाई बोलाउन आउनुभयो, ल जाउँ जाउँ, मेरो छोरा हो, मेरो छोरी हो, मेरो बाबु, मेरो नानीहरू, मेरो दुलहीहरू, म तिमीहरूलाई लिन आएँ भनेर प्रभु यही बिचमा हाम्रो बिचमा आउनुभयो भनेदेखि तपाईँ र मेरो के हुन्छ होला? हामी खुसी भएर मेरो प्रभु आउनुभयो हामी रमाउँदै उफ्रन्छौँ कि अथवा होइन प्रभु मलाई अलिकति व्यवस्था गर्न बाँकी छ, केही हिसाब किताब मिलाउन बाँकी छ, मलाई थोरै समय दिनुहोस्, थोरै समय दिनुहोस् होइन? बन्द गरेको घर उद्घाटन गर्न पाएको छैन होइन? भर्खर अब होइन अब के अरे श्रीमान श्रीमती बल्ल भेट भएको छ, यसो घुम्ने कुरा हुँदैछ, पानी परेको छ आज, अलिकति प्रभु समय दिनु पर्यो हामीलाई होइन? This is reality हो क्या। हामीहरूले प्रभुको आगमनको हाम्रो हृदयमा तृष्णा गर्दै गर्दा पनि हामी चाहिँ वास्तवमा तयार छैनौँ। हिजो बेलुका हामीले बाइबल स्टडी गर्दै गर्दाखेरि 90 र 30 को कुरा, के 90 र 10 को कुरा हुँदै जाँदाखेरि अनि 90 चाहिँ तिमी हौ, 90 चाहिँ म हौ होइन? 90 चाहिँ तिमी र म, 90 चाहिँ हामी, कोरिन्थीको मण्डली, एफिससको मण्डली, गलातीको मण्डली होइन, यो एएमआई मण्डली हो भन्दै गर्दाखेरि हामी कतिलाई भित्रभित्रै मन नपरेको अनि हामीलाई त यो नभने भए हुन्थ्यो नि। तर वास्तवमा यो चाहिँ आज तपाईँ र मेरो दुःखद अवस्था छ। अनि we have to be come out from it है, हामी यसबाट बाहिर निस्किनुपर्छ। हामीले साँच्चै मारानाथा भएर हामीले दिल खोलेर प्रभुको आगमनको तृष्णा गर्ने हृदय तपाईँ र मेरो तयार हुनुपर्छ। हामी तयार हुनुपर्छ। अनि यो चाहिँ प्रभुले तपाईँ र मसँग चाहनुभयो, उहाँको हृदय चाहिँ त्यो, हामीप्रति उहाँको हृदय चाहिँ त्यो है। अनि तर प्रभु आफ्नो प्रतिज्ञामा उहाँले प्रतिज्ञा बिर्सिनु भएको पनि होइन, उहाँ हामीबाट टाढा पनि हुनुहुन्न, तर चाहिँ हाम्रा आफन्त, हाम्रा जति हाम्रा प्रियजनहरू छन् उनीहरूलाई पनि केही समय धैर्य गरेर प्रभु चाहिँ पर्खनु भएको मात्रै हो। त्यसको निम्ति सुसमाचार र प्रभुको आगमन चाहिँ यसरी रिलेटेड छ। तपाईँ र मैले हाम्रा घराना, हाम्रो परिवार, हाम्रा छिमेकी, हाम्रा इष्टमित्रलाई एकदमै पहिलेभन्दा बढी गरी हामी चाहिँ सक्रिय भएर हामीले प्रार्थनासहित येशूको साक्षी र गवाह अनि सुसमाचार सुनाउनु पर्ने बेला आएको छ। आमेन। जब हामी मत्तीको सुसमाचार 24-25 अध्यायमा हेर्दछौँ, त्यहाँ प्रभुले आफ्नो आगमन अगाडिको केही चिन्हहरूको बारेमा बताउनु भएको छ।
हामी त्यहाँ मत्ती 24-25 अध्याय दुईटा अध्याय चाहिँ विशेष गरी उहाँको आगमनको चिन्हहरूको बारेमा, उहाँले आफू आउनुभन्दा अगाडि के के हुन्छन् भन्ने कुरा उहाँले बताउनु भएको छ। अनि विशेष गरी 24 अध्यायको 14 पदले भन्दा जब राज्यको यो सुसमाचार सारा जातिमा गवाईको निम्ति प्रचार हुन्छ तब अन्त्य आउँछ। सबै जातिमा येशूको गवाई र साक्षी यो सुसमाचारको प्रचार भएपछि, सबै जातिले येशूको गवाई सुनेपछि, सुसमाचार सुनेपछि प्रभुको आगमन हुन्छ भनेर प्रभुले भन्नुभयो। अनि अर्को कुरा चाहिँ मत्ती, त्यही हामी मत्ती 24 को 37 पदमा हेऱ्यौँ भनेदेखि प्रभुले एउटा डरलाग्दो कुरा भन्नुभएको छ। मानिसको पुत्रको आगमन चाहिँ नोआको दिनहरू जस्तै हुन्छ, नोआको दिनहरू जस्तै, हैन? अनि उहाँले भन्नु नोआको दिनको जस्तै हुन्छ मानिसको पुत्रको आगमन। अनि नोआको दिनको बारेमा हामीलाई थाहा छ। अनि एकपटक हामी विचार गर्ने, नोआको समयमा जम्मा नोआको परिवारको 8 जना मात्रै जहाजमा पसेका थिए, हैन? 8 जना मात्रै बचाए, अरू सबै चाहिँ जल प्रलयमा नाश भएको कुरा हामीलाई थाहा छ। किन नोआको परिवारको त्यो 8 जना मात्रै पस्यो होला? किन प्रियहरू, नोआले एउटै वचन 120 वर्ष प्रचार गर्यो, एउटै वचन। उसका वचनका शीर्षक कहिल्यै परिवर्तन भएनन्, नयाँ वचन उसले कहिले पनि दिएन। नोआले एउटै वचन 120 वर्ष प्रचार गर्यो। मैले अघिल्लो हप्ता, यो हप्ता हामीले एक महिनासम्म एउटै टपिकमा वचन प्रचार गरेँ तपाईँहरूलाई। अब यो चर्चमा काम छैन, अब यो पास्टरले नयाँ कुरा केही भन्दैन, हैन? नयाँ कुरा यहाँ केही सुनिँदैन, अब जाउँ भनेर चाहिँ एकजना दुईजना गर्दै सायद हाम्रो यहाँ माइनस हुन पनि कतै बेर लाग्दैन। किनभने जब एउटै कुराको प्रचार हुन्छ, जब एउटै कुरा चाहिँ दोहोऱ्याइ तेहोऱ्याइ भनिन्छ अनि मानिसहरूलाई सुन्नलाई दिक्क लाग्न थाल्छ। तर नोआले एउटै प्रचार प्रियहरू 120 वर्ष गरे। अब हामी त त्यसरी प्रचार गरौँ भने पनि बाँचिँदैन होला, होइन? 120 वर्षसम्म प्रचार गर्नु त बाँचिँदैन होला। तर प्रियहरू मैले भने एक महिनासम्म, 4 हप्तासम्म हामीले एउटै वचन प्रचार गऱ्यो भने पनि कति सुन्नलाई झिझो लाग्न सक्छ। अनि सायद सुरु सुरुमा मानिसहरूले त्यो वचनलाई सुने होलान्, वास्ता गरे होलान्, हो क्यारे गाँठे प्रभु आउनुहुन्छ कि इन्साफ गर्नुहुन्छ कि, उनीहरू पनि एकदमै त्यसप्रति कति मानिसहरू त सजग पनि थिए होलान्। सुरुमै सबै मानिसहरू त्यसको व्यवस्था गरेका त पक्कै पनि होइनन्। तर नोआले त्यही कुरा भनेको छ, परमेश्वरले जलद्वारा, पानीद्वारा जल प्रलय पठाउँदै हुनुहुन्छ अनि सबैलाई नाश गर्दै हुनुहुन्छ। त्यसकारण आऊ हामी जहाज बनाऊ, आऊ हामी जहाज बनाऊ। अनि नोआलाई हेर्दाखेरि मानिसहरू चाहिँ पागल भन्थे उसलाई, किनभनेदेखि त्यो समुद्रको छेउमा पनि थिएन, समुद्र नजिक थिएन, पानीको थोपा छिट्याएको थिएन, कुनै सङ्केत त्यहाँ देखिएको छैन। अनि नोआ चाहिँ काठ ल्याएर, होइन, काठ काट्दै अनिखेर उसको जहाज बनाउने तयारी गर्दैछ। नि एक दिन भयो, दुई दिन भयो, महिना भयो, 6 महिना भयो, वर्ष भयो, 2 वर्ष भयो, एक दशक भयो, 2 दशक भयो। अनि त्यसपछि होइन गर्दै जाँदाखेरि 100 वर्ष अझै केही छाँटकाँट छैन नि। नोआले त्यही भनिराखेको छ, 100 वर्ष पुगिसक्यो, नोआले त्यही भनिराखेको छ, प्रभुले अब इन्साफ गर्नुहुन्छ, प्रभुले जल प्रलय पठाउनुहुन्छ, विनाश गर्नुहुन्छ। अनि हामीलाई एउटा मात्रै उपाय उहाँले दिनुभएको छ, हामीले यो जहाज बनाएपछि जहाजमा पस्नेहरू मात्रै बाँच्नेछन्। अनि जहाज बनाइसकेपछि प्रभुले जल प्रलय पठाउनुहुन्छ। अनि मानिसहरूले त बौलाइस, नोआलाई सबैले अब बौलाइस, अब त्यसपछि छोडेर हिँड्यो होलान्। अनि उसको परिवार पनि थाहा छैन, उसको परिवारले पनि उसलाई सहायता गरेको गरेन, उसको परिवारले पनि जहाज बनाउने कुरामा नोआलाई सहायता गरेको गरेन थाहा छैन। तर नोआले परमेश्वरको आवाज सुनेको थियो। अनि परमेश्वरको आवाज सुनेपछि उसलाई कसैले साथ दिए पनि नदिए पनि, मानिसले उसलाई पागल भने पनि जे भने पनि, नोआले परमेश्वरको आज्ञा पाएपछि त्यो वचनमा जब ऊ स्पष्ट भएपछि आज्ञाकारितामा दायाँ बायाँ नलाइकन बिना शङ्का नोआले आज्ञाकारिताको काममा कसैले पनि उसलाई रोक्न सकेन। अनि तपाईँ र मेरो जीवनमा प्रियहरू, जब हामीले परमेश्वरको वचन सुन्दछौँ, जब परमेश्वरको वचन सुन्दै गर्दा परमेश्वरले तपाईँ र मेरो हृदयमा यो कुराहरूको निम्ति एउटा बोलावट दिनुहुन्छ अनि एउटा कुराको आज्ञा गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ त्यसमा हामी यदि निश्चित छौँ भने परमेश्वरको बोलावट र त्यो आज्ञामा हामी त्यसमा स्थिर भएर आज्ञाकारितामा हामी जानुपर्छ। परमेश्वरको वचन चाहिँ हामी सुनेर इन्टरटेन गर्नको लागि, वा आज कति राम्रो वचन, ओहो गुरुबा वचन सकेपछि अनि धेरै कमेन्ट आउँछ, गुरुबा कस्तो आशिषमय वचन, कस्तो आज तपाईँ यो वचनले मलाई छोयो। तर परमेश्वरको वचनले हामीलाई छोएर मात्रै छोड्यो भने हाम्रो जीवनमा के त्यसले काम गर्दैन। वचन चाहिँ छुनलाई मात्रै होइन, जब परमेश्वरको वचनले छुँदछ त्यसले हामीलाई आज्ञाकारितामा डोर्याउनुपर्छ। आमेन। अनि मात्रै त्यो चाहिँ पावरफुल हुन्छ।
छुने बित्तिकै जति पावरफुल वचन भए पनि त्यसले छोएर मात्रै छोड्यो भने केही पनि हुँदैन। तर त्यसले हामीलाई छोएपछि हाम्रा खुट्टा चाहिँ, हाम्रा पाइलाहरू चाहिँ आज्ञाकारितातर्फ त्यसले हाम्रा हात र खुट्टालाई लानै पर्छ, लानै पर्छ। अनि नोआले गरेको थियो, उसले चाहिँ आज्ञाकारितामा आफ्नो हात र खुट्टालाई अगाडि बढाएको थियो 120 वर्षसम्म। अनि सायद यो अनि पछि परमेश्वरले अब जलप्रलय पठाउँदै गर्दाखेरि जब उसले जहाज बनाइसक्यो, अब निश्चित रूपमा अब यो कुरा पुरा हुने कुरा उहाँले स्पष्ट रूपमा एउटा असाधारण चिन्ह देखाउनु भयो। त्यो भने त्यो चाहिँ के हो भनेदेखि मानिसहरू सबैको आँखाको अगाडि नोआको जहाजमा सबै जनावरहरू, पंक्षीहरू होइन, सबै लाइनको लाइन लागेर चाहिँ लस्कर लागेर जहाजभित्र छिर्दै थिए। त्यो सबैले देख्ने, जस्तो हात्ती त्यहाँ छिर्दै गर्दा मान्छेले देखेन होला, गैँडा त्यहाँ छिर्दै गर्दा मान्छेले देखेन होला, घोडाहरू छिर्दै थिए, गाईहरू, गधाहरू होइन, जोडीको जोडी छिर्दै थिए होइन। सबै किसिमका जनावरहरू, सबै किसिमका पंक्षीहरू, सबै किसिमका प्राणीहरू चाहिँ नोआको जहाजमा लाइन लागेर जोडी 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 भएर चाहिँ जाँदै थिए। ती सबै दृश्य चाहिँ मानिसहरूले देख्दै थिए। अनि कहिल्यै नभएको, कहिल्यै नदेखेको दृश्य जब मानिसहरूले देखे, तिनीहरूको हृदयमा पक्कै पनि एक किसिमको चलहल त हुनै पर्ने थियो। एउटा अननेचुरल थिङ चाहिँ त्यहाँ हुँदै थियो होइन। त्यो असाधारण अनि अप्राकृतिक काम चाहिँ त्यो समयमा भएको थियो, जब नोआको जहाजमा मानिसहरू ती जनावरहरू धमाधम छिर्दै थिए। मानिसले त्यो कुरा देख्दाखेरि उनीहरूको हृदय हल्लिनु पर्थ्यो, तर त्यसले उनीहरूलाई केही पनि असर नपारेको हामी पाउँदछौँ हैन। परमेश्वरले मानिसहरूलाई जहाज बनिसकेपछि एकदमै स्पष्ट चिन्ह देखाउनु भएको थियो ती जनावरहरूको आज्ञाकारिताद्वारा हैन, जनावरहरूको आज्ञाकारिताद्वारा। तर तिनीहरूले त्यसको व्यवस्था गरे। आज मण्डली र विश्वासीहरूलाई सजग गराउन परमेश्वरले हामीलाई विभिन्न किसिमका चिन्हहरू देखाउनुहुन्छ। हामी देख्दछौँ मत्ती 24:7 पदमा येशूले भन्नुभयो, जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्पहरू हुनेछन्। उहाँको आगमनभन्दा अगाडिको एउटा एकदमै स्पष्ट देखिने चिन्ह चाहिँ जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन्, अनि त्यसपछि ठाउँ ठाउँमा अनिकालहरू हुनेछन्, अनि भूकम्पहरू जानेछन् भनेर प्रभुले भन्नुभयो। अनि त्यो चाहिँ उहाँले दिनुभएको एउटा चिन्ह। मैले विगतका केही वर्षहरूमा भएका हाम्रो सामु हामीले देखेका, हामीले सुनेका घटनाहरूको केही टिपोट बनाएको छु। सबै डिटेलमा त छैन, तर केही मुख्य मुख्य कुराहरू मैले यहाँहरूको बिचमा लिएर आएको छु। एउटा डरलाग्दो घटना कहिले घट्यो भने 2001 साल सेप्टेम्बर 11 तारिक होइन, के अरे 9/11 होइन, 9/11 घटना भयो। त्यो चाहिँ एकदमै इतिहासमा अनफर्गेटेबल मेमोरियल, त्यो चाहिँ त्यो डेन्जर घटना घटेको थियो। जब अमेरिकाको ट्विन टावरमा ओसामा बिन लादेनको नेतृत्वमा अलकायदाले आक्रमण गर्यो हैन, आक्रमण गर्यो। अनि त्यो आक्रमणमा झन्डै 3000 भन्दा बढी मानिसहरू मरे। अनि त्यो अमेरिका विश्व, त्यसले चाहिँ सारा विश्वलाई हल्लाएको थियो प्रियहरू, सारा विश्वलाई हल्लाएको थियो। मानिसहरूले अब यो चाहिँ प्रभुको आगमनको चिन्ह हो भनेर मानिसहरू चाहिँ एकदमै मण्डलीमा लाइन लस्कर लागे, मण्डलीमा भिड लाग्यो। अनि मानिसहरूले प्रार्थना गर्न थाले, पश्चाताप गर्न थाले। अनि मानिसहरू अब प्रभु आउनुहुन्छ, यो चाहिँ एउटा चिन्ह हो भनेर मानिसहरू एकदमै मण्डलीमा चाहिँ ओहिरो लाग्यो। अनि त्यसपछि मानिसहरूलाई त्यो एक किसिमको डर पनि थियो होइन, डर पनि थियो। अनि तर प्रियहरू, मान्छेलाई डर अनि त्रास र त्यो परिस्थितिले डोर्याएको, त्यो खिचेको जब मण्डलीतर्फ प्रभुतर्फ खिच्छ, डरबाट आएको विश्वास अथवा परिस्थितिले आएको विश्वासले चाहिँ हामीलाई अन्तिम समय स्थिर गराउन सक्दैन। हामीलाई स्थिर गराउने एउटा मात्रै कुरा येशू ख्रीष्टमाथिको हाम्रो साँचो विश्वास र भरोसा हो। आमेन। परिस्थितिले हामीलाई कहिल्यै पनि येशूमा स्थिर गराउन सक्दैन, परिस्थितिले गर्दैन। अनि डर र त्रासले पनि हामीलाई केही पनि थेग्न सक्दैन। तर हामीलाई अन्तिमसम्म थेग्ने भनेको चाहिँ येशू ख्रीष्टमाथिको हाम्रो साँचो विश्वास अनि भरोसा मात्रै हो। आमेन। अनि दोस्रो कुरा, दोस्रो घटना म तपाईँलाई बताउँछु। 2003 मा एउटा यस्तो डरलाग्दो घटना घट्यो। यो चाहिँ के भने युरोपका विभिन्न देशहरूमा, युरोपियन कन्ट्रीहरूमा एउटा यस्तो डरलाग्दो कुरा भयो कि गर्मी मौसममा त्यहाँ 40 डिग्रीभन्दा माथि त्यो गर्मी बढेर चाहिँ गर्मीको कारणले मानिसहरू धमाधम मर्न थाले। युरोप जस्तो विकसित ठाउँमा, हैन, युरोप जस्तो विकसित ठाउँमा गर्मीको कारणले मानिसहरू मर्न थाले। अनि त्यसको सङ्ख्या त्यो एक किसिमको रूढी नै भयो क्या, मानिसहरू यति मरे। हेर्नुहोस्, त्यो समयमा 70,000 मानिस मरे गर्मीको कारणले 2003मा। तपाईँहरू कतिजना त सानो हुनुहुन्थ्यो होला, होइन, दौडाउँदै हुन्थ्यो त्यो के अरे मोजाको भकुन्डो बनाएर खेल्ने बेला तपाईँहरूले यो कुरा बुझ्नुहुन्न होला, होइन। तर यो त्यति बेला एकदमै एकदमै ठुलो विश्वव्यापी विश्व हल्लाउने चाहिँ घटना भएको थियो गर्मीको कारणले। हेर्नुहोस् है, युरोप जस्तो विकसित देशमा गर्मीको कारणले मानिसहरू 70,000 मर्नु भनेको यो सानो कुरा थिएन, सानो कुरा थिएन, हैन। अनि त्यसपछि मानिसहरू फेरि मण्डलीतर्फ दौडिन थाले, तर त्यसले पनि लामो समयसम्म थेग्न सकेन। मान्छेहरू यस्तो भुलक्कड, सबैभन्दा ठुलो वरदान भुल्ने, होइन। त्यसै अलिकति समय बितेपछि मान्छेहरू फेरि जेनरल लाइफमा पहिलेको जस्तै खाने पिउने नाच्ने मोज गर्ने फेरि फर्किहाल्छ, फर्किहाल्छ, फर्किहाल्छ। त्यसपछि 2004 को घटना तपाईँहरूलाई थाहा छ होला। 2004मा 9 रेक्टर स्केलको भूकम्प गयो यो इन्डोनेसिया केन्द्र बनाएर, अनि जसले चाहिँ इन्डोनेसियामा ल्याएको 2004 को सुनामी तपाईँहरूलाई थाहा छ। क्रिसमसको भोलिपल्टको दिन डिसेम्बरको 26 तारिक, 2004 को डिसेम्बरको 26 तारिकमा इन्डोनेसिया, श्रीलङ्का, त्यो वरिपरि इन्डियासम्म त्यसले धकेल्यो। अनि त्यो सुनामीको कारणबाट 3 लाख मानिसहरू मरे, 3 लाख मानिस मरे, 10 लाख घाइते भए, अनि लाखौँ मानिसहरू घरबार विहीन भए, है, घरबार विहीन भए। तर त्यो समयमा त्यति बेलाको प्रत्यक्षदर्शीहरूको भनाइअनुसार चाहिँ समुद्रको छाल 30 मिटरसम्म माथि उफ्रेको थियो। समुद्रको छाल चाहिँ 30 मिटर माथिसम्म चाहिँ उर्लिएर आएको थियो। अनि त्यो समयमा फेरि मण्डलीमा मानिसहरू भिड लाग्न थाले, भिड लाग्न थाले। होइन, अब प्रभु आउनुहुन्छ, अब प्रभु आउनुहुन्छ भन्ने कुराहरू हुँदै थियो। तर त्यसले पनि लामो समय थेगेन। मलाई इन्डोनेसियाको त्यो सुनामीको विषयमा अलिकति कुरा बताउन मन लाग्यो। परमेश्वरले कहिले काहीँ यस्तो अचम्म तरिकाले काम गर्नुहुन्छ। इन्डोनेसियाको त्यो समयमा त्यहाँको जुन राष्ट्रपति एकदमै क्रूर मुस्लिम हो। इन्डोनेसिया तपाईँलाई थाहा छैन होइन, संसारको सबैभन्दा बढी मुस्लिम भएको देश हो। जनसङ्ख्या, मुस्लिम जनसङ्ख्या सबैभन्दा बढी भएको देश चाहिँ इन्डोनेसिया हो। नि त्यहाँको गभर्मेन्टले चाहिँ त्यो उनीहरूले क्रिसमस, त्यो 25 तारिकको क्रिसमस चाहिँ एउटा त्यो डाउनटाउनमा स्टेडियममा मनाउन भनेर देशव्यापी रूपमा क्रिसमसको प्रोग्राम उनीहरूले आयोजना गरेको थियो क्रिस्चियनहरूले देशव्यापी रूपमा। अनि त्यहाँको त्यो जुन इस्लामिक जुन एउटा के भन्छ त्यो तिनीहरूको ग्रुप, तिनीहरूले चाहिँ हामी क्रिस्चियनहरूलाई यो डाउनटाउनमा क्रिसमस गर्न दिँदैनौँ, हामी मारिदिन्छौँ, हामी सबलाई मारिदिन्छौँ भनेर भने। अनि त्यसपछि उसले सरकारले, राष्ट्रपतिले तिनीहरूलाई अनुमति दियो, राज्यमन्त्रीले अनुमति दियो, यदि तिमीहरूले मार्यौ भनेदेखि कसै त्यो बेला ज्यान लाग्दैन, किनभनेदेखि यिनीहरूलाई छुट छ, तिनीहरूलाई मार्न आक्रमण गर्नको लागि छुट छ भनेर छुट दियो। अनि एकदमै डर र त्रासको त्रासदीपूर्ण अवस्था थियो त्यो बेलामा। इन्डोनेसियाको क्रिस्चियनहरूको लागि डिसेम्बर 25 क्रिसमसको दिन चाहिँ मुस्लिमहरूले आक्रमण गरेर सबैलाई मार्न सक्ने कुरा थियो। अनि तिनीहरूले के गरे भने उनीहरू उपवासमा प्रार्थनामा बसे। अनि त्यसपछि कोही पनि उनीहरूलाई के भन्थे, तिमीहरू सहरमा मानिसहरूको भिड भएको ठाउँमा तिमीहरूले यो गर्न पाउँदैनौ, तिमीहरू जान्छ भने जाऊ, तिमीहरू एक्लै उता के अरे तिमीहरू मात्रै भेला भएर जङ्गलतिर गएर गर भनेर उनीहरूलाई अब त्यो एक्सेप्ट गर्न नसक्ने किसिमको अफर गरेको नि होइन। अनि क्रिस्चियनहरू अन्तिममा के भने हामी जाउँ, हामी जङ्गलमा जाउँ र हामी जङ्गलमा गएर क्रिसमस मनाउँ। अनि जब उनीहरू त्यो क्रिसमस इभेन्ट अनि क्रिसमस उनीहरूले क्रिसमसको दिन अनि भोलिपल्ट उतै बसेर जङ्गलमै रातभरि प्रार्थना गरेर अनि भोलि 26 तारिक उनीहरू फर्किने कुरा थियो। अनि उनीहरू 25कै दिनमा क्रिसमस मनाउन माथि गए, 25 माथि बसे अनि 26 पनि सेवा त्यो गरेर 26मा उनीहरू तल फर्किने थिए। त्यो दिनमा जब मुस्लिमहरूले क्रिस्चियनहरू सबै सहर सहरबाट गाउँ गाउँबाट लखेटेर जङ्गलमा डाँडामा माथि पठाए, अनि परमेश्वरले इन्डोनेसियामा सुनामी पठाउनु। जब मानिसहरूले हाम्रो कुभलो गर्नलाई हामीलाई लखेट्छन्, हामीलाई डाँडामा लखेट्दै जाँदाखेरि हामी डाँडामा लखेटिँदै गर्दाखेरि हामी चाहिँ गुनासो गनगन गर्नु हुँदैन। परमेश्वरले हामीलाई बचाउनलाई कहिलेकाहीँ डाँडामा पठाउनुहुन्छ। अनि त्यो बेलामा साँच्चै प्रभुमा समर्पित र साँच्चै प्रभुको आदर गर्ने क्रिस्चियन एउटा पनि मरेन क्या सुनामी। इन्डोनेसिया त्यत्रो मान्छे मर्दाखेरि एउटा विश्वासी पनि इन्डोनेसियामा मरेन क्या त्यो बेला। अब चले गएको, अब यस्तै हो, जङ्गलमा गएर के क्रिसमस मनाउने, अब घरैमा बसौँ भन्नेहरू कतिजना गयो होलान्, तिनीहरूको गन्ती भएन होइन, तिनीहरूको गन्ती भएन। तर साँच्चै हामी येशूको जन्मदिन मनाउनलाई हामी जान्छौँ, बरु जङ्गलमै भएन जान्छौँ, तर हामी मनाउँछौँ भनेर चाहिँ निस्किने विश्वासीहरू एउटा पनि मरे। तर त्यो सुनामी चाहिँ यस्तो रेकर्ड भएको छ विश्वमा अहिलेसम्म मानव इतिहासमा भएको भूकम्पमा ठुलो दोस्रो शक्तिशाली भूकम्प भनेर त्यसलाई भनेको छ। दोस्रो शक्तिशाली भूकम्प त्यसले रेकर्ड राखेको छ। 2005मा अमेरिकामा एउटा ठुलो हेरिकेन आयो, जसको कारणले गर्दा 2500 मान्छे मरे होइन। अब लाखका लाखका कुरा गर्दा यो 2500ले त हामीलाई केही अचम्मै मान्न सक्दैन, हामी यहाँ लाखका 70,000का होइन कुरा गर्दैछौँ, 2500 भन्दा त हेर के 2500 मात्रै मरे होलान् भन्ने जस्तो नि। तर अमेरिका जस्तो देशमा जहाँ चाहिँ त्यो हुरीहरू एकदमै आउँछ, जसको कारणले अमेरिकाले चाहिँ त्यो हुरीबाट बच्नको लागि त्यही किसिमको घरहरू, त्यही किसिमको बस्ती बनाएको हुन्छ। अनि त्यो एकदमै पूर्ण तयारी भएको ठाउँमा 2500 मान्छे मर्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो, एकदमै ठुलो कुरा हो। यहाँ आउन सक्छ, हरिकेन आउन सक्छ, यो भुमरी आउन सक्छ, हुरी आउन सक्छ भन्ने कुरा थाहा भएर त्यही किसिमको त्यो तयारी गरेर सुरक्षित भएर बसेका मानिसहरूको बिचमा 25,000लाई मार्ने गरी आउनु भनेको सानो कुरा होइन, सानो कुरा होइन। 2005को अक्टोबर 8 तारिकको दिनको घटना हो। भारत र पाकिस्तानको त्यो बोर्डर काश्मीरमा गएको भूकम्प तपाईँहरूलाई थाहा होला होइन? थाहा छैन बिचरा, के हो होइन? सबै तपाईँहरू साना हुँदाकै कुरा म गर्दैछु के अरे, अनि यसले तपाईँहरूलाई साह्रै साह्रै दुखी तुल्याउँछ होइन? तपाईँ साना हुँदैदेखि यी कुराहरू हुँदै आएको हो क्या? तपाईँहरू सानो छँदैदेखि यी कुराहरू प्रभुले देखाउँदै ल्याउनु भएको कुराहरू हो प्रिय। त्यो काश्मीरमा गएको भूकम्पबाट 74,000 मानिस मरे, 74,000। अनि 2008को मेको 2 तारिकमा म्यानमारमा यत्रो ठुलो भूकम्प गयो, त्यहाँ चाहिँ 1,38,000 मानिसहरू मरे, 1,38,000। अनि म्यानमारमा भूकम्प गएको त्यसको 10 दिनपछि होला, 10 दिनपछि मेको 12 तारिकमा चीनमा 8 रेक्टरको भूकम्प गयो, जसको कारणले गर्दा 80,000 मानिसहरू मरे र 18,000 बेपत्ता भए। 80,000 मरे, 18,000 बेपत्ता भए। अनि लाखौँ मानिसहरू चाहिँ अङ्गभङ्ग र घरबार विहीन भए। 2010 जनवरी 12 तारिकमा हाइटीको भूकम्प सुन्नुभएको छ? हाइटीमा, यो त तपाईँहरू अब अलिकति हुर्केपछिकै घटना होला, म 2010मा आइपुगेँ होइन। 2010को यो जनवरी 12 तारिकको दिनमा हाइटीमा 7 रेक्टरको स्केलको भूकम्प गयो, जसले 2 लाख मानिस मारे, 2 लाख है, 2,20,000 भनेको छ, 2,20,000 मानिस मरे, 10 लाख मानिसहरू चाहिँ घरबार विहीन भए। अनि त्यति बेला तपाईँको राष्ट्रपति भवन पनि भत्कियो, मन्त्री त्यो पार्लियामेन्टको भवन पनि भत्कियो, जेलहरू सबै भत्किएर 4,000 जेलरहरू बेपत्ता भए। कहाँ गएको, मरे कि भागे कि थाहा छैन। 4,000 जेलरहरू हराए क्या। त्यही मऱ्यो भने त मऱ्यो, बाँच्या भएदेखि बोहो भूकम्पले ठुलो काम गर्यो, उद्धार गर्यो हाम्रो भन्यो भने होइन। हाइटीमा भूकम्प गएको 41 दिन पछाडि 2010 फेब्रुअरीको 27 तारिकको दिनमा चिल्लेमा, त्यसैको छिमेकी चिल्लेमा चाहिँ 8.8 हेक्टरको भूकम्प गयो, जसको कारणले गर्दा 70 लाख मानिसहरू मरे। 70 लाख, त्यो चाहिँ त्यसले गरेको चिल्लेको भूकम्पको कहानी तपाईँले सुन्नु भएन? 70 लाख मानिस मरेको त्यो भूकम्पले, 20 लाख मानिसहरू त्यति बेला घरबार बिन भयो भने। एकचोटि राम्रोसँग हेर्नुहोस् है, मैले 7लाई 70 गरे पनि हुन्छ, यो लाखको कुरा छ है, यो लाखको कुरा छ। मैले लेख्ने क्रममा एउटा शून्य थपेको पनि हुनसक्छ होइन। तपाईँ चिल्लेको भूकम्प एकचोटि 2010को चिल्लेको भूकम्पलाई हेर्नुहोस् होइन, यो त मैले यहाँ अहिले झुट बोले पनि एकछिनमा थाहा हुने कुरा हो होइन, यहाँ तर मान्छे चाहिँ धेरै मऱ्यो होइन। यो त्यति बेला तपाईँको यो जनसङ्ख्याको 30%लाई असर गर्यो भनेको छ। त्यहाँको यो त्यहाँ मरेको मानिसहरूको र यो अङ्गभङ्ग भएका बेपत्ता भएका मानिसहरू चाहिँ त्यो देशको जनसङ्ख्या टोटल जनसङ्ख्याको 30% जनसङ्ख्या चाहिँ यसले प्रभावित भएको भनेको छ। त्यसकारण यो हुनसक्छ यही 70 लाख नभए पनि 7 लाखसम्म। तपाईँ एकचोटि डाटा यो सङ्ख्या चाहिँ तपाईँ खोजेर पत्ता लगाउनुहोस्, मैले गलत लेखेको पनि हुनसक्छु यो होइन। तर मान्छे धेरै ठुलो चिलेको भूकम्पले धेरै ठुलो क्षति गर्यो त्यहाँ, धेरै ठुलो क्षति गर्यो प्रियहरू। अनि 2011 को मार्चको 11 तारिकको दिन हो, जापानमा 9 रेक्टर स्केलको भूकम्प गयो, जसको कारणले गर्दा सुनामी ल्यायो। तपाईँलाई थाहा छ, यो त धेरै टाढाको कुरा होइन, धेरै पहिलेको कुरा होइन। अनि त्यसले 15,900 मानिस मरेको र 3,642 जना बेपत्ता भएको डाटा छ होइन। अनि जापानको सिँगै जापान छ नि, जापानको सिँगै भूमि नै 20 सेन्टिमिटर चाहिँ यता कोरियातर्फ समुद्रतर्फ सिँगै जापानै 20 सेन्टिमिटर यतापट्टि ठेलिदियो होइन। तिनीहरूको आणविक भट्टी सबै तहस नपारेर सबै फुटेर चाहिँ अनि त्यो समुद्रमा मिसेर समुद्रबाट पछि के त्यहाँका माछाहरू पनि यत्र यत्र माछा होइन, गैँडा जत्रा माछा भयो त्यो ऊ भएर क्या त्यो आणविक भट्टी सबै त्यहाँबाट निस्किने त्यो जति पनि जडीबुटीहरू हुन्छ नि यत्र यत्र रुख जत्रा निस्केर क्या बिग्रेर। अनि त्यहाँको माछाहरू नखानु, त्यहाँको जापानबाट अनि कोरियामा पनि जापानबाट निर्यात गरे के अरे आयात गरेको चाहिँ माछाहरू केही पनि समुद्री कुराहरू नखानु भनेर चाहिँ बडा ठुलो वार्निङ आएको थियो। सबै त्यो केमिकल उसमा समुद्रमा मिसिएर माछा गैँडै जता त के भयो होला नि, कुरो गरेको ठुला थिए भनेको ठुलो थिए यत्रो बडो भने के हुँदैन, यत्रो सानो हुन्छ नि मुसो देखेर मुसो यत्रो मुसो भन्छ नि मान्छेले। त्यो खास मुसो अब जति ठुलो भयो भने त्यस्तै हो होइन, कुरा गरेको नि कुरा होइन, त्यसै भन्थे भने ठुला ठुला भयो। अनि धेरै बोल्न नपाइने रहेछ। यस्ता धेरै घटनाहरू छन्। अनि अहिले आकाशमा, पृथ्वीमा, समुद्रमा र सबैतिर परमेश्वरले आफ्नो चिन्हहरू र शक्ति देखाउँदै हुनुहुन्छ। अघि हामीले गाएको भजन के हो? प्रभु शक्ति देखाउनु, शक्ति स्वर्ग र पृथ्वी हल्लाउनु होइन। हामी भन्दैछौँ प्रभु तपाईँको स्वर्ग र पृथ्वी हल्लाउँदै तपाईँको शक्ति देखाउनुहोस्, तर हामीले परमेश्वरले स्वर्ग र पृथ्वी हल्लाउनु भएको शक्ति चाहिँ किन नदेखेको भनेको थिएँ। देखाउनुहोस् भन्छौँ अनि प्रभु भन्नुहुन्छ मैले देखाइसकेँ, हेर्न एकचोटि। परमेश्वरले आकाश र स्वर्ग र पृथ्वी समुद्र सबै हल्लाएर उहाँको शक्ति तपाईँ र मेरो आँखा अगाडि सबै देखाइसक्नु भएको छ। अब हामीलाई नयाँ शक्ति किन चाहियो भने, तरै पनि आज त्योभन्दा ठुला शक्ति परमेश्वरले हामीलाई देखाउनुहुन्छ। तर ती हामी शक्ति र ती कामहरू हेर्दै गर्दाखेरि तपाईँ र म चाहिँ सजग हुन्छौँ हुँदैनौँ भन्ने कुरा। जब यो जापानको भूकम्प गयो, जापानमा त्यो सुनामी भयो नि, मान्छेहरूले लुकाको पुस्तक 21 अध्यायको 25 र 26 पदलाई एकदमै निहालेर हेर्न थाले। एकजनाले पल्टाउनुहोस् त, लुका 21 अध्यायको 25 अनि 26 पद। तपाईँलाई आज बाइबल पल्टाउनु नपाएर नलाएर होइन दुखी भएर बस्नुभयो जस्तो लाग्यो।
सूर्य र चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछ र समुद्रको गर्जन र छालाहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परी व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्।
आमेन। यहाँ चाहिँ भनेको के भनेदेखि सूर्य चन्द्र तारा र ताराहरूमा चिन्हहरू देखा पर्नेछन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परी व्याकुल हुनेछन्। 26 संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका चिन्हहरू डगमगाउनेछन्। मानिसहरू मूर्छा पर्ने कुरा गरेको त्यो समुद्रको त्यो जब सुनामी आयो, मर्नेहरू त मरे, सुन्ने मात्रै पनि मान्छेहरू कति बाटा बाटामै बेहोस भएर मूर्छा भएका कुराहरू त्यहाँ भएका थिए। अनि मानिसहरूले यो पदलाई एकदमै निहालेर हेरे अनि साँच्चै प्रभुको आगमन नजिकै छ भन्ने कुरा प्रभुले देखाउँदै हुनुहुन्छ भनेर मण्डलीलाई यी कुराहरूले प्रभु सजग गराउँदै हुनुहुन्थ्यो। 2015 अब हाम्रै गाउँमा फर्केर जाउँ होइन, हामीले अन्तका टाढाका कुरा त गऱ्यौँ। 2015 को यो अप्रिलको 25 तारिक हो के अरे होइन, अप्रिल 25 तारिकको दिनमा नेपालमा,
मे महिना होला, वैशाखी
ल अप्रिलै भनौँ न, ठिकै छ नि होइन, अप्रिल हो, अप्रिलको होइन 25 तारिकको दिनमा नेपालमा 7.9 पनि भनेको छ, कसैले 8 भनेर पनि रेकर्ड गरेको रहेछ होइन। रेक्टरको भूकम्प गयो, जसले गर्दा नेपालमा 9000 मानिसहरू मरेको घटना होइन, 9000 मानिसहरू मरेको अनि झन्डै 22,000 चाहिँ घाइते भएको डाटा हामीसँग छ। त्यो बेलामा झन्डै मेरो पनि नाम दर्ता भयो, नत्र त्यो 9000मा 9001 हुन्थ्यो होला होइन सङ्ख्या। आज तपाईँहरूले पढ्दाखेरि झन्डै परेको, तर झन्डै म पनि समाचारमा आएको थिएँ त्यो बेलामा, तर समाचारमा चाहिँ आउनु पर्यो, तर समाचार सुन्न पर्यो। अनि यो मूर्छा पर्ने कुरा गर्दाखेरि भूकम्प आयो। भूकम्प आएपछि हामी त्यो स्वयम्भूमा एउटा रेस्टुरेन्टमा खाना खाँदै थियौँ। त्यो दोस्रो पटकको भूकम्प थियो। म चाहिँ पहिलो भूकम्प सुनेर अनि राहतको लागि भनेर गएको। त्यो दिनमा हामी दोलखामा हाम्रो घर क्षेत्रमा चाहिँ राहत लिएर जान भनेर मैले सबै कुरा तयार गरेको थिएँ। हामीले ट्रक गाडीहरू तयार गरेर सबै चामलहरू रासनहरू हामीले किनेर गाउँमा लिएर जाँदै थियौँ। अनि राति 12 बजे फोन आयो। राति 12 बजे फोन आयो, भोलि बिहान 5 बजे हामी हिँड्दै थियौँ। त्यो दोस्रो भूकम्पको अघिल्लो दिनको म कुरा गर्दैछु। अनि हामीले त्यो स्टोरमा चामल सबै किनेर राखेका छौँ, गाडी सबै बिहान 5 बजे हिँड्नलाई दुईवटा गाडी रेडी छन्। अनि उता गाउँमा लगेर राहत बाँड्ने कुराहरू सबै भइसकेको छ। राति 12 बजे फोन आयो। अनि त्यो फोनमा के कुरा थियो भनेदेखि कोरियाबाट चाहिँ राहत त्यो कोरिया सरकारले पठाएको रे होइन, कोरिया सरकारले राहत दिन पठाएको, अनि हामीलाई चाहिँ एक एक बोरा चामल के के दिएर अरू सबै पैसा त्यसले खान लाग्यो। त्यसकारण त्यो आउने बित्तिकै हामी चाहिँ ठिक गर्छौँ भनेर पुरै त्यहाँ ठिक गर्ने तयारी भयो होइन। अनि होइन, यो जबसम्म मान्छेलाई परमेश्वरले बुद्धि दिनुहुन्न, मान्छे बुद्धि बिना मान्छे चाहिँ मर्छ। हाम्रो देशमा बुद्धिको खाँचो छ, ज्ञान त मान्छे छ प्रशस्तै छ। हेर्नुहोस् है, नेपालमा ज्ञानको त खोला बहेको छ, तर ज्ञानले मान्छेलाई केही पनि गर्दैन। ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ, बुद्धिले मान्छेलाई चाहिँ असल मार्गमा डोर्याउने। अनि बुद्धि चाहिँ परमेश्वरबाट मात्रै आउने। नेपालमा ज्ञान छ तर बुद्धि चाहिँ छैन। थोरै बुद्धि, अलिअलि बुद्धि मण्डलीहरूमा परमेश्वर दिनुभएको छ, मण्डली छेउछाउमा अलिअलि बुद्धि यसो बहेको छ, नत्र अन्त बुद्धि छैन क्या। ज्ञान चाहिँ प्रशस्तै छ, खोला भएको छ ज्ञान, तर हामीलाई चाहिएको बुद्धि। अनि त्यो ज्ञानले के गर्यो भनेदेखि त्यो चाहिने भन्दा बढी ज्ञान दिएर आफूसँग आउन लागेको त्यो सामान पनि सबै क्यान्सल गर्यो। राति मैले त्यो सबै क्यान्सल गराएर अब दोलखा नजाने, अब गाउँ राहत नलाने। अनि त्यो राहत मैले लगेर त्यो सबै सरक्क लगेर होइन बाँडिदिएँ। अनि घाँग्री चर्चमा मैले ठ्याक्कै अब सङ्ख्या भन्दाखेरि गलत बोल्न सक्छु, मलाई लाग्छ 200 बोराको हाराहारीमा मैले त्यहाँ काठमाडौँमा बाँडेको। मैले 50 बोराभन्दा बढी चामल त्यहाँ लगेको थिएँ। मैले के भने तपाईँहरू यहाँ छेउछेउमा जो दुखी गरिब होइन यहाँ पाल हालेर बसेका छन् सबै छिमेकीलाई भात खान दिनुहोस्, सबैलाई दिनुहोस्, जहाँ जहाँ तपाईँले उचित ठान्नुहुन्छ, जहाँ जहाँ आवश्यक ठान्नुहुन्छ त्यहाँ दिनुहोस् भनेपछि उहाँहरूले त्यसलाई लगेर नुवाकोटमा अनि लमजुङतिर लगेर राहत बाँड्ने काममा प्रयोग गर्नुहुन्छ। अनि त्यो दिनमा त्यही बाटो गएका हाम्रा इन्जिनियर साथीहरू चाहिँ भिर खसेर पहिरो लडेर उनीहरूको भिआइपी गाडी सहितै धुलो भए। हामी गएको भएदेखि हाम्रो टोली सबै त्यही दिनमा तपाईँहरूले समाचारमा सुन्नु। तर परमेश्वरले हामीलाई, मैले अघि जुन इन्डोनेसियाको कुरा गरेँ नि, गाउँका ती बुद्धि नभएका मान्छेहरूलाई उचाल्न लगाएर होइन, तिनीहरूलाई मेरो विरुद्धमा उचाल्न लगाएर परमेश्वरले मलाई त्यो जहाँ दोलखा केन्द्र भएर त्यो दिनमा भूकम्प गयो, परमेश्वरले म र मसँग गएको टोलीलाई बचाउनको लागि गाउँका ती केटाहरूलाई चाहिँ उचालेर होइन मेरो विरुद्धमा उठाएर चाहिँ मलाई उता जानबाट रोक्नुभयो, जसको कारणले गर्दा परमेश्वरले हामीलाई बचाउनु। आमेन। मानिसले हाम्रो कुभलो गर्दा पनि हामीले त्यसको केही गुनासो गर्नुपर्ने, परमेश्वरले त्योद्वारा तपाईँ र मेरो जीवनमा भलाइ गर्न चाहनुहुन्छ। आमेन। र त म आज तपाईँलाई वचन दिन यहाँ उभिन पाएको होइन, प्रभु भला हुनुहोस्। त त्यो दिनमा मैले देखेको कुरा, हामी रेस्टुरेन्टमा थियौँ अनि हामी 12-15 जना थियौँ। आयो भने म त को आयो यताउता हेर्छु होइन, त्यो बिचरा उनीहरू त पहिल्यै त्यो भोगिसकेका मान्छे आयो भने चाहिँ बुझ्दा रहेछन् त्यो होइन, आयो भनेपछि उनीहरू त बुझिहालेको कुरो त्यो के आयो भनेर। हामी खाना खाइसकेर कफी अर्डर गरेर बसेको, अनि म त कफी आएछ के अरे यसो हेर्दैछु होइन, अनि हेरेको त कोही पनि छैन, मेरो छेउमा त कोही पनि छैन। त्यो 12-13 जना बसेको त आयो भनेर के भने त्यो सबै गइसकेछन्, अनि म मात्रै माथि। अनि एकजना कोरियन पास्टर हुनुहुन्थ्यो, हामी दुईजना यतै हल्लिन्छ त्यो दुई तलामा होइन, यतै हल्लिन्छ, के गर्ने, त्यो पनि हल्लियो त्यो पनि हल्लियो, ए भूकम्प पो आयो त। मैले त्यति बेला थाहा पाएँ सबै तल चौरमा पुगिसकेको रहेछ होइन। अनि म त त्यो हल्लिँदा हल्लिँदै अब केही पनि भएन, अब जसो गयो हुँदै यस्तै गर्दै गर्दै अनि गएँ तल म। अनि त्यो हाम्रो पास्टर त अझ क्यामेरा निकालेर भिडियो खिचेर बस्यो त्यही दुई तलामा होइन, भिडियो खिचेर बस्नु भएको छ माथि। अनि म तल झरेँ, तल आएको एकजना बहिनी बिचरा त्यसैको त्यो रेस्टुरेन्टको उतापट्टि पसल राखेर बसेर त्यो पसलबाट भूकम्प आयो भने त्यो बाहिर आएर मुर्छा परेछ, मुर्छा परेछ। त्यो घर लडेको पनि छैन, उसलाई थिचेको पनि छैन, केही गरेको पनि छैन होइन, त्यसै मुर्छा परेछ। अनि यहाँ चाहिँ भनेको मान्छेहरू चाहिँ त्यसको हल्ला मात्रै सुनेर पनि मुर्छा पर्नेछ, मुर्छा पर्छ। मैले ती मुर्छा परेको नानीलाई हाम्रो गाडी थियो, गाडीमा हालेर त्यहाँ नजिकै के अरे मनमोहन के हस्पिटल रहेछ होइन, मनमोहन मेमोरियल कि के, त्यहाँ लगेर हस्पिटलमा कोही चिनेको छैन, ऊ को हो कसो हो थाहा छैन, मुर्छा परेको देखेर सबै मान्छे त यसरी हेरेर बसेका छन्, अब यिनी मर्छिन् होइन। अब मुर्छा परेर बिचरा लम्पट परेर खुट्टा यस्तो त्यो छेपारो गरे चाहिँ गरी यस्तो हल्लेर बसेछ होइन त्यो नानी बिचरा। अनि सबै वरिपरि जम्मा भएछ, म त के भयो, म त ढिलो आएँ नि त माथिबाट होइन, अरू सबै तल पुगेर त्यो त हेर्न भ्याइसकेको छन्, म तल पुगेँ नि के भयो भनेको यिनी त मुर्छा परेछिन् अब मर्छिन् भन्छ होइन त्यहाँ। अनि मैले सबैलाई हटाएँ, छोड हट भनेर। अनि एकजना साथी हुन्थ्यो, मैले बोक्नु अगाडि बोक्नु भने पछाडि यसरी खुट्टामा समातेर बोकेर हाम्रो गाडी थियो, अनि गाडीमा हालेर अब कहाँ मर्छ कति बेला मर्छ भनेर हेरेर बस्ने मान्छे त्यस्तो भएछ होइन, गाडीमा हालेर अनि हामीले चाहिँ हस्पिटल पुर्यायौँ। त्यो नानी पछि अनि उनीहरूको आफन्तहरू आउनुभयो, हामी त्यहाँ बसेर कुरेर बसेका थियौँ। डक्टरले आएर पछि हामीलाई भन्नुभयो उहाँले नर्मल कन्डिसनमा हुनुहुन्छ, बाँच्नुहोस्। होइन, हामी त बचाउने मान्छेहरू कति बेला मर्छ भनेर हेर्ने होइन, बचाउने। यस्ता कुराहरू मैले अब धेरै कुराहरू छन्, समय छैन, तपाईँहरू यी कुराहरू हेर्न सक्नुहुन्छ। तर एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। पहिले पहिले चाहिँ यस्ता भूकम्पहरू, के अरे त्यो ज्वालामुखीहरू, यी सबै कुराहरू, सुनामीहरू यी हुँदाखेरि कस्तो ठाउँमा हुन्थ्यो जहाँ मानिसहरू हुँदैन थियो, निर्जन ठाउँहरूमा हामी कहाँ कहाँ भएको त्यो जङ्गलका यस्ता कुराहरू हामी सुन्दथ्यौँ होइन। पहिरो आयो भने ओ भिरमा पहिरो जान्थ्यो, ओडार लड्थ्यो, तर मान्छेहरूलाई त्यति क्षति गर्दैन थियो, मान्छेको बस्तीमा त्यो हुँदैन थियो। तर आजकल चाहिँ यस्ता घटनाहरू जति जति हुँदैछन्, जहाँ मानिसहरूको बस्ती छ, जहाँ मानिसहरूको बाक्लो बस्ती छ, ती ठाउँहरूमा यस्ता घटनाहरू झन्झन बढ्दै गएका छन्। यसको अर्थ के हो? परमेश्वरले मण्डलीलाई र मानिसहरूलाई झकझकाउँदै हुनुहुन्छ भन्ने कुरा। प्रभुको आगमन छिटै प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रभुले हामीलाई देखाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। चिन्हद्वारा प्रभु हामीसँग स्पष्ट हामीले बुझ्ने गरी प्रभु हामीसँग बोल्दै हुनुहुन्छ। तर हामी यो कुरा बुझ्दैनौँ। अनि हामी भन्छौँ, प्रभु म तपाईँको आवाज सुन्न चाहन्छु, मसँग बोल्नुहोस्। अनि प्रभु भन्नुहुन्छ, म भूकम्पद्वारा बोल्दैछु। प्रभु बोल्नुहोस् न। प्रभु भन्नुहुन्छ, म सुनामीद्वारा बोल्दैछु। प्रभु तपाईँको आवाज सुन्न चाहन्छु। अनि प्रभु भन्छ, म बोलिसकेँ, त कहाँ गइस्? प्रभु म तपाईँलाई देख्न चाहन्छु। यी सबै कुराहरूमा हेर प्रभु भन्नुहुन्छ। अनि हामी भन्छ, प्रभु हामी तपाईँलाई देख्न चाहन्छौँ। हामी हृदय सफा गर्ने कुरा होइन, हृदय फोहोर भएर नदेखेको होइन, हृदय यति फोहोर भएछ कि आँखाले देखेका कुरा पनि होइन, आत्मिक आँखाले देख्ने त कुरा थियो, भौतिक आँखाले देखेर पनि हामी नदेख्ने भइसक्यो। यो डेन्जर। अब म निचोडमा जान चाहन्छु।
हुन्छ, निचोडमा जाउँ ल। गम्भीरले आमेन भन्नु। यो चाहिँ नोआले अन्तिमसम्म आफ्नो विश्वासमा दृढ भएर प्रचार गर्न छोडेन। चाहे सबै मानिस उनीबाट तर्केर जाउन्, चाहे मानिसले व्यवस्था गरून्, जसको कारणले उनले अरू कसैलाई नसके पनि आफ्नो परिवार बचाए। नोआले अरूलाई सकेनन्, सबै मानिस तर्केर गए, भागेर गए, सबैले छोडे, तर नोआले आफ्नो परिवार चाहिँ आफ्नो विश्वासमा दृढ भएर आफ्नो परिवार बचाए। यसले हामीलाई के सन्देश दिन्छ? हामीले धेरै ठुलो सपना नदेखे पनि त्यो हामी प्रार्थना गरौँ, प्रभुको आगमनभन्दा अगाडि हाम्रा घराना मात्रै भए पनि प्रभुमा बाँच्न सकौँ। हामी परिवारलाई धेरै कुरा पठाउँछौँ, उपहार पठाउँछौँ, मोबाइल पठाउँछौँ। कोही जाने मान्छे भेट्नु हुँदैन, मोबाइलका चाङ लाग्छ। तपाईँको विश्वास नगरेको घरानालाई मोबाइल किनेर यहाँ एउटा मान्छे नेपाल जाने भने खबर सुन्नु हुँदैन, मोबाइल प्याक भएर 10वटा आउँछन्। सबै असल कुरा, राम्रो कुरा होइन, असल असल कुराहरू हामी दिन चाहन्छौँ, तर ती सबै केही समयपछि बिग्रिन्छन्, भाँचिन्छन्, फुट्छन्, हराउँछन्। र तिनीहरूलाई सुसमाचारको निम्ति चाहिँ तपाईँ र मेरो हृदयमा आगो बल्दैन। कोही प्रचारक जाँदै हुन्छ त्यो गाउँमा भनेपछि, ओहो लौ न, लौ न मेरो घरमा लौ न पुगेर त्यहाँ मेरो घरलाई सुसमाचार मेरो परिवारलाई सुनाइदिनुहोस् न, तपाईँ पुगिदिनुहोस् न त्यहाँ, होइन? बरु प्रार्थना गर्छु, बरु हामी के हो, बरु तपाईँलाई त्यहाँ जाने हामी खर्च, बरु केही हामी होइन तपाईँहरूलाई त्यहाँ गएर हाम्रो परिवार त्यहाँसम्म पुगेर सुसमाचार सुनाइदिनुहोस् न, हामी बरु खर्च दिन्छौँ, होइन? तपाईँलाई बरु जाने आउने भाडा हामी दिन्छौँ, प्रचारकज्यू जानुहोस् न। त्यो त हामीलाई आउँदैन नि, होइन? आउँदैन। कोही जाँदैछ भने मोबाइल चाहिँ हामी पठाउँछौँ, कपडा पठाउँछौँ, तर जीवनको सन्देश पठाउने कुरामा चाहिँ तपाईँ र मेरो हृदयमा आगो बल्दैन, बल्दैन। तर अब चाहिँ बल्नु पर्यो भने अब निचोड चाहिँ यो आजको वचनको शीर्षकमा लगेर जोड्ने, प्रभु येशूको आगमन र हामीले गर्ने सुसमाचार प्रचार चाहिँ एकअर्कासँग अन्तर सम्बन्धित छ। हामीले सुसमाचार सुनाउनु चाहिँ प्रभुको आगमनको निम्ति प्रभु चाहिँ पर्खिनु भएको छ। अहिलेको वचनले भनेको के हो? मान्छेहरूले भने प्रभु प्रतिज्ञा पुरा गर्नु, प्रभु प्रतिज्ञा पुरा गर्नु, तर पर्खिनु भएको छ। हामीले सबै जातिमा सुसमाचार पुर्याउन्जेलसम्म प्रभु पर्खनु भएको छ। अनि यो सबै कुराको यो जन्जाल, यो सबै यता फर्क्यो तनाव, उता फर्क्यो तनाव, तपाईँलाई माथि जान मन छैन? प्रभुले लानुभयो हुन्थ्यो भन्ने लाग्दैन कहिलेकाहीँ?
लाग्न त लाग्छ।
सुसमाचार सुनाऊ। हामी छिमेकीलाई सबैभन्दा पहिले हामी घर परिवारलाई सुसमाचार सुनाउन सुरु गरौँ है, घर परिवार। आजको सन्देश म तपाईँहरूलाई यहाँबाट नोआको जीवनीबाट हामी घरानालाई सुसमाचार सुनाउने काममा हामी सक्रिय हौँ। हाम्रो विश्वासमा हामी साँच्चै दृढ छौँ भने, हाम्रो विश्वास साँच्चै हो भने हामी घरानालाई सुसमाचार सुनाएर नोआको आफ्नो परिवार भए पनि बचाउने प्रार्थनासहित, हामीले बचाउने त होइन, हामीले सक्दैनौँ, तर जब हामी प्रार्थनामा प्रभुसँग माग्दछौँ, प्रभुले हाम्रो घराना पक्कै पनि बचाउनुहुन्छ। हामी प्रार्थना। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज पनि हामीलाई दिनुभएको समयको लागि, दिनुभएको वचनको लागि, अनि आज पनि परमेश्वर एमआई मण्डलीलाई तपाईँ परमेश्वरले झकझकाउनु भएको लागि धन्यवाद दिन्छौँ। यी सबै चिन्हहरू, यी सबै कुराहरू तपाईँले हामीलाई देखाउनु भएको छ। तपाईँले स्वर्ग हलाउनु भयो, पृथ्वी हलाउनु भयो, आकाश हलाउनु भयो, परमप्रभु पनि तपाईँले समुद्र हलाउनु भएको छ। सबै कुरा हल्लाएर हामीलाई तपाईँले हाम्रा हृदय पनि आज तपाईँले हलाउनु भएको छ। हामीलाई सजग गराउनुहोस् र हामीलाई प्रभु तपाईँको आगमनको निम्ति तयारी गर्ने एउटा कुरा सुसमाचारको निम्ति मण्डलीलाई तपाईँले जागरुक गराउनुहोस्। प्रभु नोआ झैँ आफ्नो परिवारको निम्ति मात्रै भए पनि घुँडा टेक्ने र परिवारको निम्ति तपाईँसँग बिन्ती गर्ने र प्रभु परिवारलाई सुसमाचार सुनाउने विश्वासी हामीलाई बनाउनुहोस्। धन्यवाद येशू प्रभुको नाम, आमेन।